सर्वोच्चमा रिट हालेर मोहनापुल–अत्तरिया 6 लेन सडकमा परेका संरचनाको क्षतिपूर्तिको माग गरेकाहरू पनि संरचना भत्काउन थालेका छन्। केही दिनअघि सार्वजनिक कार्यक्रममा सर्वोच्चमा हालेको रिट निवेदन आफै फिर्ता लिएको घोषणा गर्नुभएका मिनकाजी श्रेष्ठले सडक सिमानाभित्र परेको आफ्नो घर भत्काइसक्नु भएको छ भने रिट निवेदन हालेका अर्का लोकबहादुर कुँवरले पनि आफ्नो घर भत्काउने काम सुरु गर्नुभएको छ। क्षतिपूर्ति पाए राम्रो, तर नपाए पनि आफूहरू विकासको बाधक नहुने उनीहरूले बताएका छन्। मोहनापुल–अत्तरिया सडकको चौडाइ 75 फिट कायम हुनुपर्ने भन्दै सर्वोच्चमा रिट निवेदन दिएका 13 जना मध्ये मिनकाजी श्रेष्ठले मुद्दा फिर्ता गरेसँगै सडक सीमाभित्र परेको आफ्नो घर भत्काइसक्नु भएको छ। आफू विकासको बाधक नहुने भन्दै मिनकाजीले आफ्नो 75 फिटमा बनेको चटकपुरको श्रेष्ठ गेस्ट हाउसको सडकमा परेको भाग भत्काइसक्नु भएको छ। यसअघि श्रेष्ठ सहित धनगढीका धना जोशी, लोकबहादुर कुँवर, गंगा शाह, यज्ञराज ओझा, मानबहादुर चन्द, ज्ञानबहादुर विष्ट, कुसुमलता गैरे, महेन्द्रनाथ गैरे, मानबहादुर खड्का, दुर्गा खड्का, सुरज विक्रम श्रेष्ठ र सरबसिंह बोहरा गरी 13 जना घरधनीले सर्वोच्चमा रिट हालेका थिए। अब श्रेष्ठले मुद्दा फिर्ताको घोषणा गरेसँगै बाँकी 12 जना मुद्दाको फैसलाको प्रतीक्षामा हुँदा पनि उनीहरू आफ्ना संरचना भने भत्काउन थालेका हुन्। धनगढी चौरामा रहेको दुई तले घर भत्काइरहनु भएका मुद्दा हाल्ने मध्येका एकजना लोकबहादुर कुँवर।
खास गरी होइन हजुरको हामी विकास विरोधी होइन, न्यायको लागि मुद्दा दिएको हो त पनि हामी तोड्न त मुद्दा नदिए अगाडि लागिसकेका थियौँ। हामी तोड्छौँ भन्दा भन्दै मुद्दामा समावेश भयो। विकासका लागि दिँदैन मैले भनेको छैन। अब अहिले त तोड्न लागिएन म आफै। अब जति मापदण्ड छ हामी उसमा घर तयार गर्न तयार छौँ, तर हामीलाई समय दिनुपर्छ। हामी आफ्नो तरिकाले बनाई सहयोग गर्न तयार छौँ। केही हामीलाई होइन सहयोग दिएपछि ठिक छ, नदिए पनि गर्ने क्या।
प्रदेश नम्बर 7 को विकास र समृद्धिसँग जोडिएको सडक निर्माणलाई समर्थन गर्दै धेरै घरधनीले आफ्ना संरचना भत्काइसकेका छन्। त्यसमा केही घरधनीले अवरोध गरिरहेको भए पनि मुद्दा हालेकाहरू अहिले आएर संरचना भत्काउने कामतिर लागेका छन्। सबैको हितमा भएकाले मुद्दा हालेका र नहालेका सबैजनाले विकासको बाधक बन्न नहुने बताउँदै आफ्नो घर भत्काइरहनु भएका विनोद भण्डारी।
हामीलाई कस्तो दुविधामा राख्यो, कहिले 22 भन्छ, कहिले केही भन्छ। त्यसले गर्दा अलिकति हामी पनि पजलमा पऱ्यौँ न त अहिलेसम्म हामी पूर्ण रूपमा भत्काइ पनि सक्थ्यौँ। अब 81 अब होइन, अब 17 गते अदालतले कुनै के निर्णय गर्छ, 8-9 दिन भइसक्यो, माथिल्लो तलै तोडेर सकेका छैन। अब त्यसरी लाग्ने हो र विकासलाई अगाडि बढाउने हो। उहाँ सबै साथ दिन्छन्, त्यसमा कोही विरोध गर्दैन।
मोहनापुल–अत्तरिया सडकको चौडाइ घटाउने चलखेल विरुद्ध निरन्तर दबावका कार्यक्रम गरिएपछि मुद्दा दिएका घरधनी पनि संरचना भत्काउने मनसायमा पुगेर संरचना भत्काइरहेका छन्। मुद्दा हालेका 12 जना मध्ये 2 वा 3 जना बाहेक अधिकांश विकासको पक्षमा रहेको भए उनीहरूकै कारण मुद्दामा लागेकाहरू अहिले आफ्ना संरचना भत्काउन थालेका हुन्।